यो न्युज हेरौँ एकचोटि। यो न्युज चाहिँ कुनै पनि केटा मान्छेको लागि चाहिँ वर्स्ट नाइटमेयर हुनसक्छ। पैसा दिन्छस् भने दे, मैले मागिन्जेल पैसा दे, नत्र भने म तँलाई चाहिँ बलात्कारको आरोप लगाइन्छु, तँलाई जेलमा सडाइन्छु। योभन्दा ठुलो नाइटमेयर चाहिँ केटा मान्छेको लागि हुन सक्दैन जस्तो मलाई लाग्छ। यो त एउटा गोल्ड डिगर आतङ्क नै भएन, होइन र? अब यो गोल्ड डिगर्स भन्ने टर्म चाहिँ फेरि महिलाहरूको लागि चाहिँ एकदमै नराम्रो टर्म पनि भनिन्छ, बट यो जुन घटना छ यो त गोल्ड डिगर आतङ्क नै हो। अब सुन्दाखेरि नरमाइलो लाग्ला, तर नेपालमा चाहिँ विशेष गरी महिलाहरूलाई धेरै कुराहरू सिकाउन पर्ने जरुरी पनि देखिन्छ यस्ता खालका व्यक्तिहरूले गर्दाखेरि, जसले चाहिँ केटा मान्छेहरूलाई बलात्कारको ब्ल्याकमेल गर्दै चाहिँ पैसा लुट्छन्। अब महिलाहरूलाई चाहिँ स्कुलदेखि नै, अलिकति एज भएपछि स्कुलदेखि नै केटा मान्छेहरूले चाहिँ होटलमा जाउँ भनेको मतलब के हो, एकान्तमा जाउँ, तर म कतै बाहिर बसौँ न, यस्ता खालका कुराहरू केटाहरूले गऱ्यो भने यसको मतलबहरू के के हो, यो किन गर्न हुँदैन, यो कुन स्थितिमा गर्ने र कुन स्थितिमा नगर्ने, यी सबै कुराहरू चाहिँ महिलाहरूलाई स्कुलमा अलिकति 8, 9, 10 पढ्दैखेरिदेखि सिकाउनु पर्ने चाहिँ देखियो। सरकारले पनि नियम कानुनमा चाहिँ बलात्कारको चाहिँ जुन रूप स्वरूप छ यसमा पर्फेक्टली डिफाइन गर्न पर्ने पनि देखिएको छ। नत्र भने केटा मान्छेहरू यस्तै आतङ्कमा फसिरहन्छ, तँलाई बलात्कारको आरोप लगाइन्छु, तेरो समाजमा बेइज्जत हुन्छ, तैँले मागिन्जेलसम्म चाहिँ मलाई पैसा दिनुपर्छ भन्ने कुरा चाहिँ हुनसक्छ।